नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। पुंगल हाइड्रो लिमिटेडको बारेमा तपाईहरुले कुरा गर्नुभएको छ। यो विषयमा यसमा यो कम्पनीमा मेरो पनि थोरै चासो भएको हिसाबले मैले यसलाई तपाईहरुको माझमा प्रस्तुत गर्न लागिरहेको छु। सिम्पली हामीले के हेर्छौँ भने एउटा क्यान्डललाई हेर्ने हो भने यो एकदमै राम्रो क्यान्डल हो हैन, एउटा राम्रो बलियो क्यान्डल हो। अनि त्यो बलियो क्यान्डल बनिरहँदाखेरि भोल्युम चाहिँ के भयो, कमजोर भयो। किन कमजोर भयो? यो जुन रेड भोल्युम हाई आयो, यो ग्रिन भोल्युम लो आए पछाडि कमजोर भयो। अनि त्यस पछाडिको दुईवटा जुन रेड भोल्युम छ यो एकदमै कमजोर छ भने पछाडि त्यस पछाडि अझै यो मोमेन्टम चेन्ज हुन सक्ने चान्सेस देखिन्छ यहाँनिर हैन। मोमेन्टम चेन्ज हुन सक्ने चान्सेस भनेको यो दुईटा रेड लास्ट टूमा चाहिँ भोल्युमहरू एकदमै कम छ भने पछाडि अब यहाँबाट चाहिँ तपाईँको रिभर्स हुन सक्ने चान्सेस चाहिँ देखिन्छ त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ हैन। अब यो क्यान्डलहरूलाई हेर्ने हो भने यसले जहाँ क्लोजिङ गर्यो त्योभन्दा धेरै माथि चाहिँ ओपनिङ गरेर तल आएर क्लोजिङ गरेको छ। क्यान्डल हेर्दा चाहिँ एकदमै नराम्रो क्यान्डलहरू बनिराखेको छ। यद्यपि यो जुन ग्रिन क्यान्डल छ यसलाई ब्रेकडाउन गरेर तल बस्न सकिरहेको छैन। र यो कम्पनीमा हामीले सिम्पली यति मात्रै कुराहरू हेर्ने हो भने चाहिँ 625 को लेभल जुन छ, 625 को लेभलभन्दा माथि सस्टेन रहँदासम्म हामीलाई एक्जिटको हिसाबबाट प्लानिङ गर्नुपर्ने अवस्था देखिँदैन। माथि जाने क्रममा चाहिँ यो दुईटा क्यान्डल बनिसके पछाडि अब एउटा क्यान्डल बन्दाखेरि अहिले यो कम्पनीको मूल्य 637 मा छ, 675 जति भन्दा माथितिरको यात्रा चाहिँ तय गर्नुपर्ने देखिन्छ। हामीले सानो टाइम फ्रेममा हेर्यौँ भने यो पोइन्टको ब्रेक चाहिँ हामीलाई चाहिन्छ। यो जुन लो छ, लोभन्दा माथि नै एउटा हाई छ भनेको हायर लो छ। अब यसले यहीँबाट चाहिँ तपाईँको अपवर्ड गयो भने चाहिँ के हुन्छ त, यो यसलाई ब्रेक गर्नुपर्ने हुन्छ अनि एउटा हाम्रो बुलिस प्याटर्न चाहिँ यहाँनिर क्रिएट हुन सक्छ। त्यो हिसाबले पनि त्यो एरिया चाहिँ ब्रेक हुनु एकदमै अपरिहार्य छ। सो अब टेक्निकल इन्डिकेटरहरू यसको हेर्ने कुरा भएन हैन, यो कम्पनी कस्तो छ के छ भन्ने हिसाबले चाहिँ मैले थोरै तपाईँहरूलाई यसको प्रस्पेक्टसमा लैजान चाहन्छु। यसले सर्वसाधारणहरूको लागि चाहिँ 17,01,500 किता बिक्री गरेको छ हैन। अब त्यसले टोटल आफ्नो जारी पुँजीको 35% चाहिँ पब्लिक गरेको, जसमा स्थानीय बासिन्दाहरू यताउता गर्दाखेरि ओभरअलमा 29,05,000 किता चाहिँ यसले सर्वसाधारणहरूको लागि छुट्याएको छ। वैदेशिक रोजगार, कर्मचारी, म्युचुअल फन्ड, सर्वसाधारण गरेर चाहिँ त्यो सेयर बिक्री गरेको देखिन्छ। अब यो सबैमा पब्लिकले पाएको 17 लाख प्लस हो। अनि यसको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ। त्यस पछाडि प्रति सेयर नेटवर्थ बिलो 100 देखिन्छ। जगेडा कोष सञ्चित नाफामा नोक्सानमा देखिन्छ र 82-83 अहिले चालु आर्थिक वर्षमा पनि नाफामा जाने खालको सिनारियो यसको छैन यो प्रक्षेपितमा पनि। र यो कम्पनीले छिट्टै एउटा उचालिन सक्ने चान्सेस चाहिँ के हो भने यो कम्पनीले अहिले कहाँ के गरिराखेको छ, कसरी गरिराखेको छ भन्ने कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने अलिकति बेटर हुनसक्छ भन्ने लाग्छ हैन। अब यसले अहिले एउटा माथिल्लो सानी गाड जलविद्युत आयोजना चाहिँ उत्पादनको अनुमति प्राप्त गरेको छ र उत्पादन गरेर बिक्री गर्दै आइराखेको छ हैन। अब यसले बिक्री गरेको कुराहरू तपाईँले हेर्नुभयो भने 10.7 मेगावाटको जलविद्युत आयोजना हो, सफलतापूर्वक निर्माण कार्य सम्पन्न भइसकेको छ भनेको छ यसले। अनि मिति 2080 भाद्र 2 गतेबाट व्यापारिक उत्पादन गरिरहेको छ। आयोजनाको कुल लागत यहाँ देखिन्छ। प्रति मेगावाट लागतको कुरा गर्नुहुन्छ भने 28 करोड प्लस छ। यो एकदमै ठुलो नम्बर हो। अब यसलाई चाहिँ कतिपय अवस्थामा तपाईँको यसको जो निर्माणमा संलग्न समितिहरू छ उनीहरूको अलिक चुस्त दुरुस्त नभएको हो कि भन्ने खालको देखिन्छ। यो एकदमै ह्युज एमाउन्ट हो यो हैन, नत्र भने 18, 19, 20 करोडकै वरिपरि प्रति मेगावाट सकिन्छ। अब यो चाहिँ अलिकति हाई नै लागेको छ यसलाई, त्यो भएर पनि यसले छिट्टै नाफामा जान अलिकति टाइम लाग्न सक्छ। सो यसको अरू डिटेल कुराहरू त बताउँदिनँ मैले तपाईँलाई। अब अलिकति भन्नुपर्दाखेरि चाहिँ यहीँ आएर एक दुईवटा कुराहरू मैले तपाईँहरूलाई अघि जुन भनेको छु त्यो कुराहरूलाई तपाईँहरूले नै ध्यानमा राखिदिनुपर्छ। यो कम्पनीको मूल्य अब अहिले जहाँ छ त्यहाँबाट बढ्ने क्रममा यो लेभललाई ब्रेक गरेर जाओस् भन्छु म, 675 भन्दा माथितिर जाओस् भन्छु। यदि तलतिर ब्रेक गर्छ र 625 तल ब्रेक गरेर बस्छ भने चाहिँ आवरली क्यान्डलमै बस्छ भने पनि अलिकति नेगेटिभली जान सक्छ भन्ने लाग्छ है। अब सिम्पली हामीले हेरिरहँदाखेरि बुङ्गलको यो तपाईँको जुन सेन्टिमेन्ट छ यसरी गइराखेकै छ, अब यसरी जान्छ कि भन्ने चाहिँ देखिन्छ होइन। योभन्दा यो हाई छ, अब यो हाई हुन्छ कि हुँदैन भन्ने कुरा यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। यो आवरली हो। यो पछिल्लो क्यान्डलहरू हेर्दा यो कम्पनीको सेलिङ सङ्ख्याहरू हेर्दाखेरि चाहिँ यहाँबाट कमब्याक गर्छ कि भन्ने लाग्छ, एउटा स्विङ अझै जान सक्छ भन्ने लाग्छ, एउटा हाई बनाउन चाहिँ पुग्छ कि अथवा 730 सम्मको यात्रा तय गर्न सक्छ कि भन्ने लाग्छ। यसको लागि मिनिमम पनि यो पछिल्लो क्यान्डलको हाई भनेको 660 भन्दा माथितिरको यात्रा चाहिँ यो कम्पनीले तय गरोस् भन्ने चाहिँ हामीले हेर्नुपर्छ। नत्र भने अहिले नै यो एउटा सपोर्टको रूपमा त रहेको जोनमा आइपुगेको छ, त्यहाँ आउने बित्तिकै हामीले बाई गरिहाल्ने भन्ने खालको सेन्टिमेन्ट चाहिँ हुँदैन हैन। सो अब यो कम्पनीको बारेमा मैले ओभरअल यति मात्रै कुराहरू गर्न चाहन्छु। टेक्निकली इन्डिकेटरहरू फर्मेसन भइसकेको छैन, फन्डामेन्टल्ली ठिकै छ हैन। अब 2 वर्ष अगाडिदेखि नै यसले आफ्नो व्यापारिक उत्पादन सुरु गरिसकेको कम्पनीको छिट्टै नाफामा जाला भन्ने लाग्छ। ओभरअल यो कम्पनीको बारेमा यति नै मैले जानकारी राख्न चाहेँ। Thank you for watching.